नमस्कार, स्वागत छ यहाँहरूलाई the another brand new episode of the Fifth Corner podcast.
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको एपिसोडको लागि हामीले आमन्त्रण गरेका छौँ एग्री रुट्सका चारजना को फाउन्डरहरूमध्ये दुईजना। उहाँहरू हुनुहुन्छ दिनेशज्यू र हाम्रो अर्जुन शाहज्यू। स्वागत छ,
नमस्कार।
हस् हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिकठाक।
ओके, तपाईँको यो नाम चाहिँ एग्री रुट्सबाटै सुरु गर्न मन लाग्यो होइन?
हजुर।
अब एग्री रुट्स सुनिराख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भने कुनै एग्रिकल्चरल काम हो कि अलिक कृषि रिलेटेड हो कि भन्ने लाग्छ, तर हजुरले एफएमसिजीतिर हुनुहुन्छ, खासमा के हो?
हजुर। हजुर। यो एग्री रुट्स नाम चाहिँ तपाईँलाई हामीले सोची सम्झेर नै राखेको छौँ होइन। एग्री रुट्स किन राख्यो भन्दाखेरि कुनै पनि प्रोडक्ट बन्दाखेरि त्यसको रुट भनेको एग्रिकल्चरबाट नै आउँछ। जे जति कुरा उत्पादन हुन्छ त्यसलाई नै तपाईँले भ्यालु एडिसन गरिन्छ। So we are helping the roots होइन। तपाईँले जुन रुट्स छ हामी एग्रिकल्चरलाई हेल्प गर्दैछौँ, हामी फार्मरलाई हेल्प गर्दैछौँ। हाम्रो जति पनि प्रोडक्ट छ तपाईँले अलमोस्ट 95% चाहिँ नेपालबाटै उत्पादन भएको कुराहरू हो होइन। तपाईँले त्यसलाई नै हामी चाहिँ भ्यालु एडिसन गरेर चाहिँ मार्केटमा लैजाँदाखेरि चाहिँ एउटा फार्मर ग्राउन्ड लेभलदेखि नै हेल्प होस् भनेर चाहिँ हामीले नाम चाहिँ एग्री रुट्स राखेका छौँ कि।
ए ओके, सो हजुरको जुन प्रडक्ट छ त्यसको सोर्स चाहिँ एग्रिकल्चर भए भएर
हजुर। हजुर,
हो,
तपाईँले एग्री रुट्स नाम राख्नुभयो।
त्यही भएर हो।
सो एग्री रुट्स अन्तर्गत चाहिँ हजुरले के के प्रोडक्टहरू अफर गरिरहनु भएको छ?
एग्री रुट्सको अन्तर्गत तपाईँले अहिले चाहिँ हामीले हाम्रो मेन प्रोडक्ट चाहिँ ठेकुवा नै छ होइन। तर ठेकुवाले चाहिँ हामीलाई राम्रो एउटा मार्केटमा भनौँ न पहिचान दिलाइसके पछाडि चाहिँ हामीले चाहिँ नेपाली ट्रेडिसनल फुडलाई रिभाइभ गर्छौँ, जसले चाहिँ धेरै कम ब्रान्ड छ र I think मलाई लाग्छ ब्रान्डहरू पनि त्यस्तो चाहिँ छैन जसले चाहिँ तपाईँले नेपाली कल्चरल फुड ट्रेडिसनल फुडहरूमा काम गरिराखेको छ। सो अब एग्री रुट्सको अन्तर्गत चाहिँ धेरै प्रोडक्टहरू आउने छ जुन चाहिँ तपाईँले नेपाली कल्चरसँग रिलेटेड छ, जस्तै ठेकुवा भयो, खुर्मानी जस्तो तपाईँले लुम्बिनीतिर तपाईँलाई तिहारमा बनाउने प्रोडक्ट हो होइन। खाप्सी चाहिँ तपाईँलाई यो शेर्पाली तिब्बतियनसँग कनेक्टेड भएर चाहिँ होइन, अब शेर्पाली त हाम्रो रुट नै हो नि त कन्ट्रीको, सो त्यहाँ एलाइन भइरहेछ। अब नेक्स्ट नेक्स्ट प्रोडक्टहरू पनि अब हामीले सोचिरहेको छौँ, जसरी लखमरी भयो जुन तपाईँले नेवारी कल्चरसँग एलाइन छ, बटुक भन्ने एउटा छ तपाईँले, त्यो पनि तपाईँलाई पश्चिमतिर नै तपाईँलाई पाल्पातिर एकदमै फेमस छ। सो त्योहरूमा पनि हामीले काम गरिरहेछौँ र यस्तै तपाईँले नेपालको ट्रेडिसनल फुडहरूमा चाहिँ हामी कन्टिन्यू काम गरिरहेको छौँ।
ओके, जस्तै यो अहिलेको कन्टेम्पोरेरी जुन मार्केट छ, यो मार्केट चाहिँ मोडर्नाइजेसनतिर होइन, अलिकति टेक्नोलोजी ओरिएन्टेड होइन, सबै कुरा मोडर्न मोडर्न भनिराख्दाखेरि हजुरले चाहिँ के चाहिँ अपर्च्युनिटी या फेरि ग्याप देख्नुभयो मार्केटमा, तपाईँले ट्रेडिसनल कुरालाई चाहिँ चुज गर्नुभयो आफ्नो प्रडक्टको लागि?
हजुर। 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 जति जे भए पनि तपाईँलाई अहिले साइन्स जति उन्नति प्रगति गरिहाले पनि तपाईँलाई त्यसको जुन एउटा फिड हुन्छ होइन, त्यो त तपाईँले धर्मबाट नै आउँछ नि त। धर्मलाई नै अर्गनाइज गरेर तपाईँले त्यसमै रिसर्च गरेर चाहिँ आज यति ठुलो हामीले सफलताहरू पाइराखेको छौँ। केही कुराको पनि रुट चाहिँ तपाईँले ट्रेडिसनहरू नै हुन्छ। सो ट्रेडिसनल फुडलाई हामीले मोडर्नाइजेसन रूपमा चाहिँ मोडर्न टेक्नोलोजी युज गरेर कसरी यसको सेल्फ लाइफहरू, पहिला ट्रेडिसनल फुडहरूमा के थियो भन्दाखेरि घरमा पाक्थ्यो, दुई दिनमै तपाईँले सक्थ्यो, थाहा पनि थिएन कि कति दिन टिक्छ टिक्दैन यताउतिको कुराहरूलाई, र धेरै त्यस्तो कुराहरू छ जसले गर्दाखेरि त्यसको सेल्फ लाइफमा इफेक्ट गरेर आएको थियो। अनि त्यस पछाडि त्यसलाई नै हामीले मोडर्न तरिकाले होइन के के कुराहरूमा चाहिँ क्वालिटी कन्ट्रोल गर्नुपर्छ, के के कुराहरूमा र मेटेरियलहरूमा तपाईँले सिलेक्सनहरू गर्नुपर्ने हुन्छ। So that modern technology use गरेर चाहिँ ट्रेडिसनल कुरालाई चाहिँ हामी रिभाइभ गर्नलाई मार्केटमा भनौँ न त्यस्तो तरिकामा चाहिँ आएको।
ओके, यो कम्पनी, यो ब्रान्ड हजुरले कहिले स्टार्ट गर्नुभयो?
यो चाहिँ हामीले फागुनको इन्डतिर त्यति बेला रजिस्ट्रेसन प्रोसेसहरू सबै सकाएर त्यहाँबाट नै अब रजिस्ट्रेसन प्रोसेस सकायौँ होइन। त्यसपछि चाहिँ अब सुरु गर्ने भनौँ, तर हामीले रजिस्ट्रेसन गरिसकेपछि नै तत्कालै चाहिँ कामहरू चाहिँ हामीले गरेनौँ। अब त्यसमा हामीले ठ्याक्क एक महिनाको ग्यापमा चाहिँ हामीले लगभग नेम प्रोडक्टहरूको चाहिँ डिस्कसहरू गऱ्यौँ साथीहरू सबै मिलेर। अनि हजुरको एक महिना हामीले त्यो रिसर्चहरू गर्दा गर्दै त्यसपछि ठ्याक्क हामीले अब फाइनल यो गरौँ भन्ने भएपछि सबैको सल्लाहमा ठेकुवा लिएर चाहिँ हामी चाहिँ जेठबाट चाहिँ हामीले स्टार्ट गऱ्यौँ।
जेठबाट।
हजुर।
यो ठेकुवाबाट स्टार्ट गऱ्यो भन्नुभयो होइन, ठेकुवाको कन्सेप्ट या त्यो ट्रिगर पोइन्ट चाहिँ के थियो?
हजुर।
हामी ल let's go with ठेकुवा भन्ने आउँछ नि त, या त्यसको पछाडि कुनै story, back of the story के थियो?
हजुर। अब यसमा चाहिँ मेन स्टोरी भनेको हाम्रो मिथिला कल्चर होइन।
मिथिला कल्चरसँग जोडिएको यो ठेकुवा, अनि त्यसमा पनि हजुरको अब मेन अब त्यो बेलामा स्पेसली छठमा भनौँ न, छठमा सूर्य भगवान्लाई चाहिँ प्रसादको रूपमा यो चढाइने चिज हो। अब त्यति बेला मान्छेहरूले अब त्यही प्रसादको रूपमा हो खाने, तर अब यसलाई चाहिँ हामीले त्यो बेला त्यो महत्त्व छुट्टै बोकेको महत्त्व फुडलाई चाहिँ अब यसलाई पनि हामीले प्याकेजिङ गरेर एकचोटि हामी मार्केटमा ल्याउँ नि त भन्ने हिसाबले चाहिँ हामीले डिस्कसन गरेर अब मेन चाहिँ उहाँले नै यसको डेभलपमेन्ट गर्नुभएको हो, प्रोडक्टको डेभलपमेन्ट।
यो के भएको हो भन्दाखेरि तपाईँले यसको ब्याकअप स्टोरी एकदम इन्ट्रेस्टिङ छ क्या। तपाईँले पहिला चाहिँ ठेकुवा भन्दाखेरि चाहिँ आफ्नै साथीहरूले पनि अलिक पछाडि हटे जस्तो चाहिँ कुरा गरेका थिए होइन, खान नमान्ने भन्दाखेरि नजाउँ मार्केटमा,
भनेको खान नमान्ने, ए त्यो बनाउँदाखेरि ओके।
सुरुमा
डर होइन कि तपाईँले यो ठेकुवा लन्च गर्दाखेरि मान्छेले मन पराउला नपराउला, कहिले यो छठको कुरा थियो होइन, अनि त्यसरी मान्छेले कस्तो होला नहोला, अनि सबैजना साथीभाइले सबैजना फाउन्डरहरूलाई चाहिँ मैले के कन्भिन्स गरेँ भन्दाखेरि चाहिँ तपाईँले ठेकुवा भनेको छठमा त्यो प्रसाद हो होइन, जसलाई चाहिँ सूर्य भगवान्लाई अर्घ दिँदाखेरि चाहिँ जति पनि नेचुरलबाट आएको कुरा हो त्यही कुरा चाहिँ हामी समर्पित गरेर चाहिँ भगवान्लाई चढाउँछौँ होइन। तर भगवान्लाई चढाउने कुरा भन्दैमा हामी त्यो डेली कन्जम्सन गर्दैनौँ भन्ने त छैन नि त। फलफुल पनि त डेली भगवान्लाई चढाइन्छ, मिठाई पनि त भगवान्लाई चलाइन्छ, तर त्यो त सब दिन त हामी खाइराखेका छौँ मार्केटमा होइन, मार्केटमा पाउँछ। अनि ठेकुवा किन हुन सक्दैन त? त्यो छठमा नै तपाईँलाई त्यही साथीभाइले चाहिँ जिद गरेर मलाई ठेकुवा चाहिन्छ नै भनेर चाहिँ जतिखेर नि त्यो गर्ने। अनि त्यस पछाडि ए ल तपाईँलाई एक दिन सोच्नु, 365 दिनमा तपाईँले एक दिन त्यो पर्वको बेला चाहिँ सबैले खोज्ने, कति मिठो त्यो कुरा हो कि सबैले खोज्छन् क्या, एउटा आस्था पनि छ, प्रोडक्ट पनि मिठो छ। अनि त्यसरी हामीले मार्केटमा हेरि पनि रहेको थियौँ तपाईँले, जस्तै बिस्किटहरू छ नि त होइन, यो त बाहिरबाट आएको कुरा हो नि त। हाम्रो ट्रेडिसनमा तपाईँले सोच्नु रामायण युगदेखि छ तपाईँले छठ भन्ने कुरा चाहिँ हाम्रो धर्ममा देखिन्छ। सो त्यो रामायण युग भनेको 5000 6000 वर्ष अगाडिको कुरामा चाहिँ त्यति बेला थियो भने त होइन, त्यति राम्रो कुरा हामी किन त्यसलाई च्यापेर राख्ने होइन, एउटा भन्छ नि एउटा धर्ममै जतिखेर सीमित गरेर किन राख्ने, खानेकुरा हो, लगौँ न खानालाई। अहिले मान्छेहरूले टी कफीमा, अफिस स्न्याक्समा तपाईँलाई हाम्रो प्रोडक्ट हामी नै तपाईँले फर्स्ट स्टार्टिङ गर्दाखेरि डेलिभरीहरू गर्न जाँदाखेरि चाहिँ ब्याङ्कहरूको स्टाफ, डक्टरहरू होइन, तिनीहरू सबैजना, किन भन्दाखेरि स्टार्टिङमा त हामीले नै डेलिभरी गर्थ्यौँ, सबैसँग भेट्दाखेरि यति खुसी हुन्थे तिनीहरू चाहिँ। अफिसमा मेरो बुढीले भन्थे कि केही मिठो कुरा खानुहुन्न यताउति भनेर, आजकल यो हेराइदिन्छु, हेर कति मिठो कुरा खाइरहेको छु भनेर। सो हामीलाई पनि इन्ट्रेस्टिङ लाग्थ्यो। सो त्यसरी त्यसरी नै जाँदाखेरि चाहिँ हाम्रो भनौँ न।
ओके ओके, भेरी नाइस। जस्तो अब स्टार्टिङमा यो अब तपाईँले भने अनुरूपमा कुनै एउटा पर्टिकुलर कल्चर, कुनै एउटा इथनिसिटी र कुनै पर्टिकुलर रिलिजनले मान्ने या कुनै पर्टिकुलर ठाउँको प्रडक्ट थियो यो, तर त्यसपछि यसलाई त्योभन्दा बाहिर ल्याएर अरू जनमानसमा यसलाई टेस्ट गराउँदाखेरि भनेको तपाईँले सुरुमा आफूलाई मार्केटमा पेनिट्रेट गराउँदाखेरि कस्तो कस्तो च्यालेन्जेस पाउनुभयो सुरुमा?
हजुर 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 हजुर। च्यालेन्जेस तपाईँलाई
के जस्तो मान्छेलाई त्यो बारेमा अवेर नै नभएको बेलामा ल टेस्ट गराउँदाखेरि?
यस्तो हो, तपाईँले कति पनि मान्छेहरूलाई के छ भन्दाखेरि सबै मान्छेलाई छठ थाहै छ भन्ने पनि छैन कि तपाईँले कति, किन भन्दाखेरि हाम्रो कन्ट्री त डाइभर्सिफाई छ नि त, तपाईँले टोटली डाइभर्सिफाई छ।
एक्ज्याक्टली।
धेरै यति मान्छे छ कि कति कोही त काठमाडौँभन्दा बाहिर केही कुरा सोच्दा पनि सोच्दैन, छ भन्ने पनि कुरा अस्तित्व थाहा छैन कि। यो ठेकुवा लन्च गर्नुको एउटा अर्को रिजन पनि छ ब्याक एन्डमा तपाईँलाई कि सबले आफ्नो कल्चरलाई केही न केही दिन्छ, आफ्नो ठाउँलाई केही न केही दिँदाखेरि चाहिँ खुसी फिल हुन्छ कि। मैले जहिले पनि आफ्नो ठाउँको लागि केही गर्नु थियो, मैले चाहिँ मेरो एक्सपर्टाइज नै त्यहीमा भएको कारणले गर्दाखेरि चाहिँ मैले ठेकुवा अहिले मान्छेको प्लेटमा तपाईँको घर घरमा पुगाएको छु। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो प्याकेजिङ पनि हेर्नुहुन्छ भन्दाखेरि मान्छे त्यहाँ गएर डिप इनसाइड गएर सर्च गर्छ कि के हो भन्दाखेरि त्यो प्याकेजिङ हेर्दाखेरि त्यसमा हेर्नुहुन्छ भने छठको त्यो छ होइन, छठको एउटा थिम दिएको छ, मिथिला आर्टहरूलाई हेराइएको छ, पछाडि तपाईँलाई त्यो प्रोडक्ट के हो त्यसको बारेमा यो छठमा किन स्पेसल छ भन्ने कुराहरू देखाइएको छ। सो त्यो प्रोडक्ट मात्र कन्ज्युम गरिरहेको छैन कि मान्छेले त्यो ठाउँको स्टोरी पुरै लिएर बुझिरहेछ र सर्च गरिरहेछ कि के हो त मिथिला भन्ने कुराहरू।
सो हजुरले सुरुमा मान्छेलाई चखाउँदाखेरि, टेस्ट गराउँदाखेरि उहाँहरूलाई त्यो पुरै स्टोरी, त्यसको भनौँ ब्याक अफ कुराहरू होइन सबै सुनाएर चाहिँ गराउनुहुन्थ्यो।
हजुर। हजुर। होइन, न्यारेसन चाहिँ दिनुपर्ने थियो। अब जस्तो त्यो अब प्रोडक्ट दिँदाखेरि भन्दा तपाईँलाई त्यो मेसेजमै आउँथ्यो कि के हो ठेकुवा भनेर। अनि त्यस पछाडि हामी उहाँहरूलाई चाहिँ भन्थ्यौँ कि हेर्नु, यो चाहिँ कुकिज टाइपको प्रोडक्ट हो जुन चाहिँ तपाईँले मार्केटमा खाइराख्नुपर्छ, यसमा घिउहरू मिसाएर आटाहरू मिसाएर बनाएको प्रोडक्ट हो जुन कि तपाईँले टीहरूसँग खान सक्नुहुन्छ, कफीहरूसँग खान सक्नुहुन्छ, अफिस स्न्याक्समा खान सक्नुहुन्छ, कसैले गिफ्टिङ दिन सक्नुहुन्छ, यस्तो टाइपको प्रोडक्ट हो होइन। अनि चाहिँ यो चाहिँ फेमस चाहिँ यसको स्पेसियालिटी चाहिँ छठको प्रसाद भनेर होइन पहिला फेमस चाहिँ थियो भनेर यसरी गरेर चाहिँ हामी मान्छेहरूलाई कन्भिन्स गर्थ्यौँ तपाईँलाई।
ओके।
सुरुमा त छठै ओर्डर ल्याउने थियो हामीले त्यतिखेर चाहिँ छठमा खाने
छठको स्टोरी त्यो चाहिँ ब्याकअप भयो होइन,
हजुर हजुर
हजुर मेन हो।
ब्याकअप स्टोरी चाहिँ छठको कुराहरू भयो।
हजुर।
ओके, यसमा कुरा गरिरहँदाखेरि हजुरले जेठबाट स्टार्ट गर्नुभयो यसलाई फर्मली होइन, सुरुमा कति लगानीमा स्टार्ट गर्नुभएको थियो?
हजुर हजुर। सुरुमा चाहिँ हामीले त्यस्तो धेरै गरेनौँ होइन, म्याक्सिमम्।
जस्तो एउटा ट्रेडिसनल नेपाली फुडलाई यदि कसैलाई गर्न मन लाग्यो अरे भने इनिसियल इन्भेस्टमेन्ट कति चाहिँ चाहिँदो रहेछ
हजुर। त्यति बेला चाहिँ हामीले टोटल इन्भेस्ट गरेनौँ हेर्नु, किनकि हामीसँग हामी नै आफै लाग्छौँ, अब हामी नै आफै बनाउने भन्ने हिसाबले सुरुमा हामीले 2 लाखमा गऱ्यौँ, इन्भेस्ट गऱ्यौँ। त्यसमा त्यो गर्दाखेरि हामीलाई सुरुको फेसमा चाहिँ हामीले थोरै, अब धेरै पनि होइन, थोरै ट्रायल फेसमा जाउँ भन्ने हिसाबले चाहिँ हामीले थोरै थोरै आफैले गऱ्यौँ। हामी चारजना मिलेर होइन आफैले बनायौँ। अनि त्यहाँ अर्डर आउँदाखेरि आफै डेलिभरी गर्ने हुँदाखेरि त्यसमा टोटल अरू एक खर्च नहुने चाहिँ र मेटेरियलको लाग्ने भएर चाहिँ हामीले सुरुको फेसमा चाहिँ हामीले त्यति ठुलो इन्भेस्ट चाहिँ गरेनौँ। त्यही दुई
तपाईँले घरबाट नै स्टार्ट गर्ने कोही खोज्यो भने ट्रेडिसनल फुडमा 50,000 इनफ हो।
सेल्फ इन्भल्भमेन्टमा?
तपाईँलाई अब यस्तो पनि छ नि त, तपाईँ लो इन्भेस्टमेन्टमा स्टार्ट गर्नुहुन्छ भने सब कुरा तपाईँ नै हुनुपर्छ, पकाउने पनि तपाईँ नै हुनुपर्छ, प्याकिङ गर्ने पनि तपाईँ नै हुन्छ, डेलिभरी गर्नु पनि तपाईँले नै पर्छ, त्यस पछाडि अर्डर पनि तपाईँले नै लिनुपर्ने हुन्छ, बिल पनि आफै काट्नुपर्ने हुन्छ,
आफै गर्नु, अलराउन्डर।
अलराउन्डर।
अलराउन्डर भएर काम गर्नुपर्छ।
तपाईँहरू चारजनाबाट स्टार्ट गर्नुभयो होइन,
हजुर।
हजुर।
सुरुमा जब त्यो डिफाइन कसरी गर्नुभएको थियो, रोल्सहरू कसरी डिफाइन गर्नुभएको थियो स्टार्टिङमा?
हामीलाई चाहिँ एउटा प्लस पोइन्ट के छ भने हाम्रो चाहिँ अरू कम्पनीमा काम गर्दाखेरि उहाँले एउटा डिपार्ट छुट्टै हेर्नुहुन्थ्यो, मैले अर्को कम्पनीलाई छुट्टै हेर्थेँ। सर हामीलाई चाहिँ जुन एउटा कम्पनीलाई चाहिन्छ नि त्यो चाहिँ हामी चारैजनासँग थियो कि, त्यो भएर चाहिँ हामीलाई चाहिँ अरू स्टाफहरू पनि हायर गर्नु परेन।
हो, तपाईँको कम
सबैले आफ्नो आफ्नो फिल्डमा नलेज भएपछि जुन कम्पनीलाई त्यही चाहिन्छ नि त्यो चाहिँ हामीमै भएपछि सुरुको फेसमा हामीले किन अब बढी खर्च गर्ने, थोरैबाटै जाउँ, हामी आफै गरौँ, सबैमा हामीलाई आफ्नो नलेज छ।
कुन कुन ब्याकग्राउन्डबाट आउनुभएको थियो हजुरहरू?
म फाइनेन्सबाट भएँ, उहाँ प्रोडक्सनको भयो।
हजुर हजुर,
म चाहिँ तपाईँलाई प्रोडक्ट डेभलपमेन्ट होइन, म अनि त्यसपछि हाम्रो विवेकजी चाहिँ तपाईँलाई सप्लाई चेन म्यानेजमेन्टमा हुनुहुन्थ्यो, प्लस हाम्रो राजकुमारजी जुन हुनुहुन्छ त्यो चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा हुनुहुन्थ्यो।
ओके, सबै काम चाहिँ तपाईँ चारैजना मिलेर गर्नुहुन्थ्यो।
हजुर।
ओके, अनि आजको दिनमा चाहिँ हजुरको टिम कतिजनाको पुग्यो टोटल? चारजनामै हुनुहुन्छ कि?
अहिले पनि हामी भन्नुहुन्छ भन्दाखेरि चारजनामै सीमित छौँ अहिले टिम चाहिँ तपाईँले। किन भन्दाखेरि एउटा टिम अब त्यो बेला चाहिँ भइसकेको छ होइन, जति बेला चाहिँ अब टिम बढाउने टाइम चाहिँ हाम्रो आइसकेको हुन्छ, अब चाहिँ हामी मान्छेहरूलाई चाहिँ हायर गर्छौँ। के थियो भन्दाखेरि एक लेभलसम्म जति हाम्रो नलेज छ, जति हाम्रो एक्सपिरियन्स छ मार्केटको, त्यतिसम्म त एक लेभलमा पुस गरौँ न। किन भन्दाखेरि तपाईँले अहिले जुन 10जना मान्छे छ त्यो 10जनालाई पनि त हामीले सोच्नुपर्ने हुन्छ, किन भन्दाखेरि उहाँहरूलाई चाहिँ टाइममा स्यालेरीहरू पनि खुवाउनु त पर्ने हुन्छ। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हामी टोटली मिहिनेत गरिराखेका छौँ कि अहिले पनि हेर्नुहुन्छ भन्दाखेरि त हामीले स्कुटरमा डेलिभरी लिएर गइराखेका हुन्छौँ कि भलै हामी फाउन्डरै किन नभयौँ, सिइओ नै किन नहोस् कम्पनीको, तपाईँलाई अहिले पनि स्कुटरमा सामान बोकेर हिँड्नुपर्ने हुन्छ। सो त्यो लेभलमा हामी काम गरिरहेछौँ कि सो त्यही भएर चाहिँ त्यहाँबाट थोरै पैसा पनि सेभ भइरहेछ कम्पनीको लागि र हामी कन्सिस्टेन्स छौँ कि सो हाम्रो कम्पनीले कतैबाट पनि ब्याकअपमा प्रब्लम आउँदैन कि।
मैले सुन्नुमा चाहिँ जस्तो हजुरहरूको जुन त्यो उत्पादनको पार्ट छ नि, त्यो चाहिँ हजुरले लोकल महिलाहरूलाई पनि एङ्गेज गराएर गराइरहनु भएको छ भन्ने, त्यसको त्यो कुरा चाहिँ के हो?
हजुर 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 हजुर। यसमा के हो भन्दाखेरि अब हाम्रो समाजले हेर्ने दृष्टिकोण अलिक फरक छ कि तपाईँलाई। एजुकेसन भनेको के हो भन्दाखेरि तपाईँलाई एजुकेसनलाई कति कमायो भनेर हेर्दो रहेछ क्या मान्छेले, जज गर्दो रहेछ। तपाईँसँग कति धेरै नलेज छ होइन, तपाईँ कति राम्रो कुरा गर्दै हुनुहुन्छ भनेर तपाईँले कसैले जज गर्दैन। सो यो लेडिजहरूलाई चाहिँ किन देखियो भन्दाखेरि हामी पनि आजसम्म त एजुकेसन पाएको मान्छे हो नि त। केही कुरामा लेडिज मान्छेहरू हाम्रो घरकै मम्मी दिदी नै भनौँ न, बहिनी नै भनौँ न होइन, पछाडि परिरहेको छ कि त्यो हाम्रो समाजको कारणले गर्दाखेरि। त्यो कन्सेप्टमा चाहिँ हामी लेडिजलाई नै तपाईँले इन्करेज गर्नुपर्छ होइन, लेडिजलाई नै अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि मम्मीहरूसँग पनि पैसा नभएर हामीले त्यो चाहिँ हेरेको छौँ कि तपाईँले कि कति पीडा त्यो घरको कामको भ्यालु चाहिँ नहुने, अनि त्यस पछाडि त्यो पैसा छ भने त्यसको भ्यालु चाहिँ बढी हुने कि भन्ने। त्यो घरको काममा पनि त आखिर तपाईँले कसैले कसैले हेल्प त गरिरहेको छ नि, त्यसको पैसा त जान्थ्यो तपाईँलाई, तर त्यो मम्मी दिदीले गर्दाखेरि चाहिँ त्यसले पैसा पनि नपाउने, अनि त्यस पछाडि त्यसको जस पनि नपाउने। सो हामीले चाहिँ अहिले जति पनि हाम्रो लेडिजहरूलाई हेर्नुहुन्छ भन्दाखेरि घरको काम पनि गर्नुहुन्छ, आफ्नो सिपलाई यता युटिलाइज पनि गर्नुहुन्छ, दुई पैसा घर पनि लानुहुन्छ र कसैको अधीन। मलाई के लाग्छ भन्दाखेरि यो वुमेन इम्पावरमेन्टको जुन कुरा गर्छौँ नि हामी होइन, अहिले तपाईँले डिभोर्सको केस पनि तपाईँले त्यति हेर्दै हुनुहुन्छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि मेरो प्रश्न पनि हाम्रो समाजले त्यति दाबी थिचेर राखेको थियो कि महिलाहरूलाई कि अहिले सेल्फ तपाईँले डिपेन्डेन्ट भइसके पछाडि यो बढ्नु आवश्यक कुरा नै हो मलाई लाग्छ, स्वाभाविक कुरा हो कि तपाईँले त्यो सबै दबिएको आवाज हो भनौँ न।
ओके, यो अहिले हजुरले उद्यमशीलता साथसाथै महिला सशक्तिकरण पनि जुन साइमल्टेनियसली गरिरहनु भएको छ, एकदमै कमेन्डेबल।
हजुर हजुर।
कतिजनालाई चाहिँ जागिर दिनुभएको छ खासमा?
अहिले चाहिँ हामी अफिसियली चाहिँ 10 जनालाई होइन, 10 जना लेडिज हाम्रो काम गरिराख्नुहुन्छ, उहाँ चाहिँ तपाईँले स्यालेरी बेसमै हुनुहुन्छ, प्लस 5 जना चाहिँ हाम्रो तपाईँले वेजेसमा हुनुहुन्छ। जतिखेर कामको लोड धेरै हुन्छ भने त्यति बेला चाहिँ हामी बोलाउँछौँ, अनि त्यस पछाडि चाहिँ वेजेस अनुसारले क्यालकुलेट गर्छौँ।
अनि गर्नुहुन्छ। अनि कम्पनी प्रफिटेबल भइसक्यो?
कम्पनी प्रफिटेबल, हामी चाहिँ तपाईँले डे फर्स्टदेखि प्रफिटेबल छौँ।
एडिवनदेखि नै प्रफिटेबल भइसक्यो।
भनेपछि त्यो एउटा जुन हाम्रो पुरानो एउटा जुन हामीले अचार र सातु त्यो गरेका थियौँ होइन, तपाईँले वैशाखमा चाहिँ भनौँ न मेजरली वैशाखमा त्यसमा फेलियर, त्यो एक महिनाकै कुरा हो।
ए, योभन्दा अगाडि चाहिँ ओके।
त्यसमा जुन हामीले हेऱ्यौँ कि तपाईँले खासै त्यो भएको छैन भनेर जब ठेकुवामा हामी गयौँ नि त्यहाँदेखि हेर्नुभयो भने हामी डे फर्स्टदेखि प्रफिटेबल छौँ।
ग्रेट। अनि जस्तै अहिले मन्थली सेल्सको कुरा गर्दाखेरि कति जति सेल्स गरिरहनु भएको छ?
हजुर। अब हाम्रो मेजरली तपाईँले 80% एक्सपोर्ट हुन्छ र 20% तपाईँले नेपाली मार्टहरूमा चाहिँ पाउँछ।
लोकल कन्जम्सन
लोकल कन्जम्सन भनौँ न, तपाईँ यो मार्टहरू जुन छ यहाँको तपाईँले भाटभटेनी, सेल्सबेरी, के के मार्ट, होराइजन मार्ट होइन, मेट्रो मार्ट, योहरूमा चाहिँ हामीले एभाइलेबल गराएको छौँ। तपाईँले डिफ्रेन्ट सिटीहरूमा पनि छ, जस्तो पोखरामा भयो, चितवनमा भयो, बुटवलमा भयो होइन, धरानमा भयो, प्लस तपाईँले बिर्तामोडमा भयो। सो योहरूमा एभाइलेबल हुँदाखेरि 20% त्यहाँ गइरहेछ। सो मेजरली एक्सपोर्ट भएको कारणले गर्दाखेरि एभरेजिङ गरेर भन्दाखेरि चाहिँ हाम्रो अहिले एराउन्ड 10 ल्याक्स होइन तपाईँले भनौँ न टर्नओभर चाहिँ भइरहेछ मन्थली चाहिँ।
मन्थली चाहिँ एभरेज 10 लाख।
हजुर।
कतिवटा कन्ट्रीमा पुर्याउनु भयो यो?
अहिले चाहिँ हामी 36वटा कन्ट्रीमा एभाइलेबल भइसकेको छौँ तपाईँले, अझै पनि बढाउने विचारमा छौँ।
ओके,
अब हेरौँ कतिसम्म बढाउन सकिन्छ।
नाइस। यसको मार्केटिङको पार्टमा यसको मार्केटिङ कसरी गरिरहनु भएको छ हजुरहरूले?
हजुर।
पिपलसम्म पुग्नलाई कस्तो स्ट्राटेजीहरू अप्नाइरहनु भएको छ?
सुरुको फेसमा त मार्केटिङ चाहिँ हामीले अब सुरुको हामीले सुरुमा प्रोडक्सन गर्दाखेरि चाहिँ अब मेन अनलाइनबाटै जाउँ भन्ने भयो। अनि फेसबुकहरू खोलेर त्यसपछि अब त्यहाँबाट जाउँ अनि हामीले त आफूले खिच्यौँ होइन, भिडियो हाल्यौँ, हाल्न त हाल्यौँ, तर त्यो कस्तो भने अब त्यहाँबाट नआउने क्या। अब हामीलाई त्यो फेसबुकमा भिडियो हालेपछि त्यसलाई पनि बुस्टिङ गर्नुपर्छ है भन्ने चाहिँ त्यहाँबाट चाहिँ हामीले फेरि थाहा पायौँ क्या त्यो कुरा चाहिँ। अनि जब अब बुस्टिङ गर्न थालेपछि चाहिँ अब सुरुको फेसमा त त्यस्तो धेरै थिएन, तर बिस्तारै बिस्तारै बुस्टिङ गर्दै गएपछि अब मान्छेले रिपिटेड अर्डर गर्न थाल्नुभयो। त्यसपछि प्लस हामीलाई चाहिँ अझै हौसला मिल्यो क्या त्यहाँबाट।
मार्केटिङको पार्टमा कस्तो पनि थियो भन्दाखेरि जति मान्छेले जान्थ्यो नि, बुझाएको थियो तपाईँले छठ के हो, ठेकुवा के हो भन्दाखेरि उहाँहरू त यति एक्साइटेड भएर हामीलाई अर्डर दिनुभयो कि ओहो छठमा आउने कुरा चाहिँ मलाई अहिले नै पाइरहेको छु, छिटो छिटो पठाइहाल भनेर। त्यस्तो आफैमा ट्रेडिसनल फुडहरू के छ भन्दाखेरि तपाईँले मार्केटमा एभाइलेबल नभएको कारणले गर्दाखेरि त्यसको डिमान्ड धेरै छ होइन, सबैले खान खोजिराखेको हुन्छ, अब पाउनु पऱ्यो नि त। त्यसको लागि एक लेभलमा भन्नुभयो भने स्टार्टिङको ट्रिगरिङ पोइन्टमा चाहिँ मान्छे आफै मार्केटिङ गरिदिया हो कि माउथ टु माउथ मार्केटिङ भएको। तपाईँले हामी कस्टमर कहाँ हामीलाई अर्डर आउँथ्यो, त्यही उहाँले नै तपाईँलाई दुईजना चारजनालाई गिफ्टिङ पनि गर्नुहुन्थ्यो, प्लस उहाँले नै ए ठेकुवा खाएको हो कि नै कि भनेर यताउति होइन, उहाँहरूले पनि आफ्नो सोसियल मिडियाहरूमा हाल्नुहुन्थ्यो कहाँ पाउँछ भनेर।
Reference.
त्यसरी नै हामी त भनौँ कि मार्केटिङमा इनिसियली फेजमा केही हालेकै पनि थिएनौँ कि बुस्टिङ बाहेक त हामी केही नै गरिरहेको थियौँ, बुस्टिङ त गर्नु पर्थ्यो।
केही नै गरेन।
So word of mouth नै भइरहेको थियो।
हजुर, वर्ड अफ माउथ नै भइरहेको थियो।
यसमै जस्तो हजुरको यो अपरेसन्सको पार्टमा यसको र मटेरियल्सहरू हजुरले कहाँबाट ल्याउनुहुन्छ, यसलाई कसरी उत्पादन गर्नुहुन्छ, सिम्पल हिसाबले भनिदिनु न।
हजुर हजुर। यसको यस्तो हुन्छ, तपाईँले म यो कस्तो तरिकाले भनिदिन्छु भन्दाखेरि तपाईँले कस्तो पनि भनिदिन्छु भन्दाखेरि म यो चाहिँ तपाईँले सबै इन्टरप्रेनरहरू जुन चाहिँ एफएमसिजीमा आउनु खोजिरहेछ यो सबैलाई यो म्यासेज होस् भनेर म चाहिँ भन्छु होइन।
ल यो ठेकुवाकै पार्टमा जाउँ अरूभन्दा पनि।
हामी जे कुराको इनपुट दिन्छौँ त्यही कुरा त्यसको आउटपुट निस्किन्छ कि। सो त्यही भएर कुन मैदा युज गरिरहेको छौँ, कुन आटा युज गर्दैछौँ, कुन सुजी युज गर्दैछौँ, कस्तो घिउ युज गर्दैछौँ होइन, त्यो सबै कुराहरूको क्वालिटी चाहिँ डिफाइन हुनुपर्ने हुन्छ होइन। यो अहिले चाहिँ हामीले एसआर फुड भनेर छ होइन, तपाईँले त्यहाँ चाहिँ ठुलो कम्पनीबाट नि नेपालकै one of the best र बिगेस्ट भनौँ न तपाईँले म्यानुफ्याक्चरिङ युनिट हो।
नेपालमै
त्यहाँबाट चाहिँ हामीले क्वालिटी प्यारामिटर्सहरू सेट गरेर चाहिँ हामीले चाहिँ यही क्वालिटीको चाहिन्छ, यतिकै मोइस्चरको चाहिन्छ, यति नै प्रोटिन भएको सामान चाहिन्छ भनेर चाहिँ हामीले त्यहाँ क्वालिटी प्यारामिटर सेट गरिदिएको छौँ हरेक भेन्डर कहाँ चाहिँ। अनि त्यसपछि त्यही सामान अनुकूल चाहिँ हाम्रो सामान आउँछ र हामी त्यहाँ तपाईँले सामान झार्दाखेरि चाहिँ त्यसको इन्सपेक्सन गर्छौँ कि त्यो सामान हाम्रो क्राइटेरियामा म्याच भयो कि भएन, अनि त्यसपछि मात्र प्रोडक्सन अगाडि बढाउँछौँ।
के के हुन्छ, जस्तै स्टेप वानमा तपाईँहरूले त्यो र मटेरियलहरू ल्याउनु हुने भयो, स्टेप टूमा अलिकति यो अलिकति डिटेलमा भनिदिनु न।
हजुर, यस्तो र मेटेरियलमा तपाईँले आइसके पछाडि र मेटेरियलमा यस्तो हुन्छ, तपाईँले ट्रान्सपोर्टेसन हुँदाखेरि नै तपाईँले त्यसमा इन्सेक्ट्सहरू आइसक्यो कि होइन, त्योहरू इन्सपेक्सन त गर्नु पऱ्यो। तपाईँले आफ्नो तपाईँको ठाउँमा एउटा प्यारामिटर्स हुनु पऱ्यो हो होइन। तपाईँले जस्तो त्यसको क्वालिटी प्यारामिटर्सहरू जुन कि तपाईँले एफेक्ट गर्छ सेल्फ लाइफमा, सो त्यो भइसके पछाडि त्यो एक्सेप्ट गरिसके पछाडि त्यो क्राइटेरियाको मात्र सामानले अगाडि प्रोसेसिङमा गइन्छ। अब त्यस पछाडि चाहिँ डो मिक्सिङको कुरा हुन्छ होइन, डो कति राम्ररी मिक्स भयो भएन, त्यसमा चाहिँ तपाईँले डोको मोइस्चर कति छ छैन, किन हरेक कुराले हरेक स्टेपले तपाईँलाई प्रोडक्टसँग इन्टिग्रेटेड भएको हुन्छ कि तपाईँले कुनै पनि एउटा पोइन्टमा पनि तपाईँले त्यो छुट्यो, प्याकेजिङ गर्दाखेरि नै तपाईँले हाइजिनको ध्यान दिनु भएन भने तपाईँले त्यो कन्टामिनेसन हुनसक्छ होइन। तपाईँको ठाउँ कति राम्रो क्लिन छ कि छैन त्यो कुराहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने क्रस कन्टामिनेसन भइदियो भने तपाईँको जुन प्रोडक्ट प्याकेटमा हालिदिनुहुन्छ त्यो सेल्फ इनसाइड नै तपाईँलाई डिकम्पोज हुनसक्छ, डिके हुनसक्छ होइन, तपाईँको बनाएको सामानको टेस्ट नआउन सक्ला कि। सो फ्राइङ टेक्नोलोजी हुन्छ, तपाईँले त्यसको टेम्परेचरहरूको कुरा हुन्छ, ओइल राम्रो भइरहेछ कि भइरहेको छैन, ओइल चेन्ज गर्ने टाइम भयो कि भएन होइन। सो इच एन्ड एभ्रिथिङहरूमा चाहिँ ध्यान दिँदाखेरि चाहिँ तपाईँको प्रोडक्ट हुन्छ।
भइरहेछ है। सो यो यसको जुन प्रोडक्सनको पार्ट छ नि, यो हजुरले म्यानुअली गरिरहनु भएको छ कि अटोमेटेड मसिन्सहरू युज गरेर गर्नुभएको छ अहिले?
हजुर, यो तपाईँले ट्रेडिसनल फुड भएको कारणले गर्दाखेरि चाहिँ यसमा मेसिनहरू पनि अहिले एभाइलेबल चाहिँ छैन। हामीले नै टेक्नोलोजी युज गरेर चाहिँ तपाईँले के के गर्न सकिन्छ त भन्दाखेरि फुल अटोमेटिकमा नगएर चाहिँ सेमी अटोमेटिक टाइपमा चाहिँ हामीले चाहिँ यसलाई रिभाइभ गर्छौँ भनेर सोचिरहेछौँ। सो यो भइसके पछाडि एउटा हाम्रो कल्चरलाई पनि प्रिजर्भेसन हुन्छ नि त, तपाईँलाई यसरी बन्थ्यो थियो भन्ने कुराहरू भोलिका दिनमा कसैलाई स्टोरीहरू यसको पछाडि ब्याक इन्डहरू जान्नु पऱ्यो भने यो तपाईँले सिधै त्यो डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरूसँग रिलेट गरिदिन्छ क्या।
जस्तो यसलाई भोलिको दिनमा हजुरले फुल्ली अटोमेटेडमा लाने प्लान हो?
फुल्ली अटोमेटिकमा त हामी जाँदैनौँ कहिले पनि, हाम्रो चाहिँ मोडेल नै सेमी अटोमेटिक हुन्छ।
ओके, जस्तै नि पहिला अब हामीले ठेकुवा खाइरहँदाखेरि चाहिँ त्यो घरमै बनाएको हातले बनाएको डोहरू त्यसरी खान्थ्यौँ, मिनिमम क्वान्टिटीमा भएको।
हजुर हजुर
अब यो हजुरले यसलाई मासमा लगिरहँदाखेरि त्यसको क्वालिटीमा चाहिँ कतिको I mean challenge रहन्छ त्यो क्वालिटीलाई मेन्टेन गर्नलाई चाहिँ?
हजुर, होइन, यो एकदमै एकदमै तपाईँलाई एकदमै राम्रो क्वेसन भन्नुभयो तपाईँले। Because किन भन्दाखेरि चाहिँ मास स्केलिङ गर्दाखेरि त्यो टेस्ट त हराउन सक्छ भन्ने कुरा हो होइन। हामीले के गरेका छौँ भन्दाखेरि त्यो टेस्ट रिभाइभ गर्नलाई तपाईँलाई कति त्यो डोलाई होइन तपाईँले थिकनेस दिने होइन, कति टाइम फ्राइङ गर्ने होइन, त्यो सबै तपाईँले क्यालकुलेट गरेर चाहिँ राखेको छौँ। हाम्रो प्रडक्ट तपाईँले आज खानु र तपाईँले 6 महिना पछाडि खानु, त्यो टेस्ट तपाईँले जुन कहिले पनि तपाईँले ठेकुवा खानु भएको छ, चाहे ट्रेडिसनल फुड खानु भएको छ भने तपाईँले सिधै त्यो टेस्टसँग, र यो हाम्रो मार्केटबाट तपाईँले कस्टमर फिडब्याक पनि त्यस्तै छ होइन सर?
यो प्रोडक्टहरूको इन जनरल एउटा स्ट्यान्डर्ड सेल्फ लाइफ चाहिँ कति हुन्छ?
हजुर, स्ट्यान्डर्ड सेल्फ लाइफ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसको अहिले हामीले 6 मन्थ्स गरिरहेको थियौँ, तर अहिले चाहिँ हाम्रो नयाँ टेक्नोलोजी त्यसमा अझै इन्ट्रोड्युस गराएर चाहिँ अब 12 मन्थ्सतिर लगिरहेछौँ। किन भन्दाखेरि तपाईँले पहिला चाहिँ हामीले जस्ट यो प्याकेजिङ हेर्नुहुन्छ भने यो 4 लेयरको प्याकेजिङ प्लस तपाईँले यसलाई ह्याम्पर गर्ने जति पनि सनलाइटहरू थियो, मोइस्चरहरू थियो, त्यो कुराहरूको बेरियर चाहिँ क्रिएट गऱ्यौँ। तर अब जस्तो बाहिर एक्सपोर्ट हुन्छ नि त, बाहिर एक्सपोर्ट गर्दाखेरि तपाईँले कन्टेनरमै 3 महिना जति लागिहाल्छ कि तपाईँले टाइम, सो 6 महिना is not enough. So हामीले चाहिँ यो चाहिँ धेरै नै यसमा रिसर्च गरेर चाहिँ यसमा चाहिँ हामी अब तपाईँलाई नाइट्रो फ्लसिङहरू गर्दाखेरि चाहिँ त्यसको सेल्फ लाइफ र कन्टिन्युस चाहिँ ब्यालेन्स हुन्छ। सो अब चाहिँ हामीले त्यसमा नाइट्रोजन फिलिङ गरेर चाहिँ 12 मन्थ्सको बनाइरहेको छौँ।
यही यो प्रोडक्टको पार्टमा कि सोध्नु मन लागेको कुरा, जस्तो अब यसलाई हामीले पहिला खाइरहेको भनेको प्रसादको रूपमा खान्थ्यौँ।
हजुर।
प्रसाद इन जनरल नेपालमा चाहिँ थोरै खाने, अब त्यो दोस्रोचोटि माग्दाखेरि पनि पाप लाग्छ भन्ने कन्टेक्समा खान्थ्यौँ।
हजुर। हजुर। हजुर।
तर अब अहिले हामीले जुन बेला पायो त्यही बेला खाने होइन, बिहान चियासँग पनि खाइरहेको छ, दिउँसो खाजा पनि खाइरहेको छ, बेलुका पनि खाइरहेको छ, मुभी हेर्दा पनि खाइरहेको छ भने यसको त्यो रिलिजियस इम्पोर्टेन्स घट्नेको बारेमा के सोच्नु भएको छ?
हजुर। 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 रिलिजियस इम्पोर्टेन्स कसरी घट्छ मलाई त्यो भन्नु न। तपाईँले मार्केटमा जसरी बिस्किट खाइराख्नु भएको छ होइन, तपाईँले बिस्किटमा त बेकरी सर्टनिङहरू युज भइरहेछ त। भगवान्ले त कहिले यो नभन्ला नि त होइन कि तपाईँ मेरो प्रोडक्ट यही दिन खा भनेर त नभन्ला। राम्रो कुरा त डेली खानु पऱ्यो नि तपाईँले।
एक्ज्याक्टली।
If हामीले बिस्किट खाइरहेछौँ त्यही बच्चादेखि लिएर वृद्धसम्म खाइरहेछ। ठेकुवामा त घिउ युज हुन्छ, आटा युज हुन्छ, सुजी युज हुन्छ होइन, कार्डममहरू युज हुन्छ, फिनेल सिडहरू हुन्छ। यति राम्रो राम्रो कुरा भइसके पछाडि चाहिँ होइन तपाईँले त्यो त डेली कन्जम्सनको पार्ट हुनु पऱ्यो नि त। भगवान् धर्मले कहिले पनि तपाईँलाई ल ठिक छ बिरामी भएर बस भनेर चाहिँ कहिले पनि नभन्ला होइन र।
हुँदैन। हो।
सो राम्रो कुराले चाहिँ जहिले पनि प्रोत्साहन गर्नुपर्छ र जहिले खानुपर्ने हुन्छ। फलफुलै हेरौँ न, फलफुल तपाईँले डेली खान्छौँ नि त हामी। भगवान्लाई त सबभन्दा इम्पोर्टेन्टली चढ्ने भनेको त फलफुल हो नि त। हामी त डेली खाइरहेछौँ त, किन खाइरहेछौँ त?
जस्तो मैले हजुरहरूको बारेमा अलिकति रिसर्च गर्दाखेरि एग्री रुट चाहिँ मान्छेहरूले कम सम्झिने नाम, खासै त्यो रिमेम्बर नगर्ने, ठेकुवा भनेर चाहिँ सम्झिने कि।
हजुर। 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 हजुर।
सो हजुरको ब्रान्ड त खासमा एग्री रुट्स हो, तर फेरि ठेकुवाले यसलाई कन्ट्राडिक्ट गर्दाखेरि कतिको च्यालेन्ज फेस गर्नुभएको छ यसमा चाहिँ?
हजुर। यस्तो हो।
तपाईँ एक्चुअल ब्रान्ड नेम रिकगनाइज नगरेर ठेकुवा नै भन्दाखेरि चाहिँ?
हजुर। यस्तो भइहाल्छ तपाईँलाई कि क्याडबरी भन्ने कसैलाई थाहा छैन, तर डेरी मिल्क भनेर सबैलाई थाहा छ क्या। त्यही पनि हाम्रो ठेकुवा त छ नि त मार्केटमा। हामीले इमेज, त्यो इमेज जुन छ त्यसलाई प्याटर्न गराएर राखेका छौँ कि त्यो, त्यही भएर यो दिन आउन सक्थ्यो भनेर चाहिँ हामीले सबैजनाले सोचेर नै होइन तपाईँले त्यो कुराले प्याटेन्ट गरायौँ। अब त के छ भन्दाखेरि ठेकुवा त ल ठिक छ ठेकुवा भनेर चिनोस् भनेर, तर अगाडिको इमेज पनि त छ नि, ए यो नै एग्री रुट्सको ठेकुवा हो, हाम्रो पहिचान त त्यसले नै दिलाइरहेछ तपाईँले।
ओके, अब हजुर अहिले लगभग 8-9 महिनामा हुनुहुन्छ होइन, यो यसको भिजन फर्दर कहाँसम्म पुग्ने सोच्नु भएको छ?
हजुर।
लङ टर्म अब्जेक्टिभ्सहरू के छ तपाईँको कम्पनीको
हाम्रो लङ टर्म्स अब्जेक्टिभ भन्दाखेरि चाहिँ हामीले चाहिँ कहिले पनि लिमिटेड भएर चाहिँ आफूले सोचेको छैनौँ र कहिले पनि तपाईँलाई यो पनि जस्टिफाई गरेका छैनौँ कि हामी 100 करोडको कम्पनी बनाउँछौँ कि 1000 करोडको कम्पनी बनाउँछौँ, के थाहा 10,000 कि करोडको कम्पनी बनाउनु पनि सक्छौँ कि। सो त्यही भएर आफूलाई चाहिँ लिमिटेसनमा चाहिँ हामीले राखेको छैनौँ, हामी गो विथ फ्लो छौँ होइन।
अहिले?
यो तपाईँले यो कम्पनीले जतिसम्म नेपाली ट्रेडिसनल फुडलाई प्लस नेपाली उब्जनलाई हामी भ्यालु एडिसन गरेर जतासम्म पुगाउन सक्छौँ, हामी फुल्ली लागेका छौँ त्यो तरिकामा चाहिँ। हाम्रो कन्सेप्ट तपाईँलाई अब्जेक्टिभ्स भनेको नेपाललाई प्रमोट गर्नु होइन, नेपाली कल्चरलाई प्रमोट गर्नु हो, नेपाली ट्रेडिसनललाई प्रमोट गर्नु हो।
सो अहिले हजुरले क्वालिटीमा काम गराउनु भएको छ, one step at a time, long term vision त्यस्तो केही पनि राख्नु भएको छैन।
हजुर। हजुर।
छैन।
ओके, यसमै नि जस्तो नेपालमा उद्यमशीलता गरिरहँदाखेरि अब हजुरहरू पनि बाहिर जान सक्नुहुन्थ्यो, अप्सन थियो होला हजुरहरूसँग होइन, नेपालमै यहीँ बसेर यहीँको कल्चरलाई प्रमोट गर्ने र नेपाललाई इन्टरनेसनल लेभलमा चिनाउने भन्ने जुन एउटा टार्गेट राख्नु भएको छ नि, यो गरिरहँदा इन जनरल या कुनै स्पेसिफिक त्यस्तो च्यालेन्ज हजुरले फेस गर्नुभएको छ?
हजुर। हजुर।
टु बी स्पेसिफिक हुँदा पनि भयो, जनरली कुनै च्यालेन्जहरू म्यान पावर पाउने कुरामा, एक्सेस टु फाइनेन्स होइन, मार्केट नपाउने कुराहरूमा, मार्केटले यो तपाईँको प्रोडक्टलाई I mean accept नगरेको भए कस्तो कस्तो च्यालेन्ज हजुरले फेस गर्नुभयो?
च्यालेन्जिङ पार्टहरू डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्जिङ पार्टहरू नै छ तपाईँलाई होइन। जस्तो लेबरहरूकै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई होइन, लेबर नभनौँ होइन, वर्कर भनौँ होइन, वर्करहरूकै कुरामा चाहिँ तपाईँलाई त्योहरू पनि तपाईँले अहिले धेरै कम हुन थालेको छ कि तपाईँलाई यो मान्छे हजुर
मान्छे नपाउने,
मेन
यो मेन पावरहरू नपाउने होइन, त्यो पनि एउटा च्यालेन्ज छ मार्केटमा। तपाईँले यो ट्रेडिसनल फुड हेर्दाखेरि चाहिँ सबैले कस्तो तरिकाले पनि हेर्छ भन्दाखेरि चाहिँ यो ट्रेडिसनल फुड के बिक्छ, सबको घर घरमा पाक्छ भन्ने कुराहरू कुरा गर्नुहुन्छ क्या। तर यति तपाईँको घरमा पाक्छ जरुरी छैन कि अरूले पनि टाइम पाइरहेको छ। अहिले त तपाईँले टाइम भ्यालु अफ मनीको कुरा हो कि तपाईँले टाइम धेरै इम्पोर्टेन्ट छ होइन। तपाईँले घरमा टाइम पकाइराखेको आज सोच्नु तपाईँले ठेकुवा बनाउने सोच्नुभयो अरे, तर तपाईँसँग टाइमै भ्याइरहेको छैन, तपाईँले खाने नै पाइराख्नु भएको छैन कि। तर मार्केटमा एभाइलेबल छ भने त हामी त न प्रिजर्भेटिभ्स युज गर्छौँ, न कलर युज गर्छौँ होइन, न तपाईँले कि त्यस्तो किसिमको कुरा जुन नेचुरल जति हाम्रो घरमा बनाउँथ्यौँ नि त्यही कुरालाई नै तपाईँले मोडर्न टेक्नोलोजी युज गरेर मात्र त्यो गरेको छौँ कि। सो च्यालेन्जिङ पार्टहरू मार्केटमा पहिला एक्सेप्ट नगरिदिने, जस्तो तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा एप्रोचै गर्दाखेरि चाहिँ ठेकुवा नजाला भन्ने कुराहरू गर्छन् होइन, योहरू नबिक्ला यताउति कुरा गर्छन्। तर त्यो थियो कहिले त्यो पार्ट थियो। अहिले तपाईँले हेर्नुहुन्छ भने 25-30वटा ब्रान्ड चाहिँ ठेकुवा लिएर आइरहेछ। हामीले स्टार्ट गर्दाखेरि चाहिँ मार्केटमा त डिमान्ड त हामीले क्रिएट गर्ने रहेछौँ। अहिले टोटली भर्जिन मार्केट छ अहिले।
यो जस्तो हामी जस्तो यङ मान्छेहरूलाई या भनौँ कलेज ग्रेजुएटहरूलाई होइन, इन्स्ट्यान्टली कुनै बिजनेस स्टार्ट गर्दाखेरि यस्तो च्यालेन्जहरू आयो भने उहाँहरूलाई चाहिँ कस्तो भन्दा एकदम ब्याक हट्ने कि त्यो स्विच नै गर्ने कि बिजनेसै गर्नु हामी गर्दैनौँ र रादर देन this हामी जबमा जान्छौँ या बाहिर जान्छौँ भन्ने गर्छ। यो पेसेन्सलाई चाहिँ मेन्टेन गर्नलाई के के चाहिँ गर्नु पर्दो रहेछ तपाईँहरूको एक्सपिरियन्सबाट चाहिँ?
तपाईँले अहिले जुन कुरा गर्नुभयो नि हुँदैन।
जस्तो आजको भोलि नै त ट्रान्सफर्मेसन हुँदैन नि,
यो नेपालीहरूमा तपाईँले नेपाली यङ पिपलहरूमा एउटा के पनि छ भन्दाखेरि अहिले संसारलाई जसरी हामी एकै ठाउँमा कनेक्टेड भएर बस्यौँ नि, सबै रिसोर्सेसहरू आइफोन किन्नु छ, त्यस पछाडि गाडी चढ्नु छ, घर बनाउनु छ, यता घुम्नु छ, उता घुम्नु छ भन्ने कुराहरू जिज्ञासा त कसको नहोला, सबैको छ होइन। तपाईँले सबले चाहन्छ म रातारात भइहालौँ भनेर, रातारात धनिक भइहालौँ भनेर सोध्छ। त्यही भएर त्यो चाहिँ हुँदैन। तपाईँले मार्केटमा अहिले यो ट्रेन्ड पनि हेर्नुहुन्छ भन्दाखेरि धेरै यङ पिपल किन बाहिर गइरहेछ त तपाईँले, त्यही भएर त गइरहेछ नि, त्यही पेसेन्सै नभएर।
त्यो पेसेन्स चाहिँ नभएर। त्यो पेसेन्स कसरी हजुरहरूले मेन्टेन गर्नुभयो?
त्यो पेसेन्सको लागि तपाईँसँग चाहिँ भिजन हुनु पऱ्यो होइन, मिसन हुनु पऱ्यो होइन, केही कुराको मिसन हुनु पऱ्यो। ल ठिक छ, मैले यो चाहिँ गर्छु होइन, यो चाहिँ तपाईँले के छ भन्दाखेरि त्यो भिजन नभए पछाडि, त्यो मिसन नभए पछाडि चाहिँ मान्छे पछाडि हट्छ। म यो भनिरहेको छैन कि उहाँहरूले ल्याक गरेर राख्नु भएको छ, उहाँहरूले चाहिँ आफूलाई चाहिँ म यो तरिकाले आफूलाई यो क्याटेगोरीमा राखिरहेको छु, मेरो यो भिजन हो, त्यो पछाडि चाहिँ जानु भएको छैन कि।
त्यो क्ल्यारिटी चाहिँ छैन।
त्यो क्ल्यारिटी नभएर ठिक छ अहिले कमाउँ न, कमाइसके पछाडि केही न केही गर्छु भन्ने कुरा हो। मलाई हामी नै भनौँ न 2 लाखबाट स्टार्ट गरेको के नै थियो र, एउटा भिजन थियो।
हो,
त्यो भिजनबाट आज म तपाईँले भनिरहेको छु अफिसियली आज हामी यो डिक्लेयर गरिरहेको छौँ, हामी 1 CR turnover cross गरेका छौँ तपाईँले।
नाइस नाइस।
सो 2 लाखबाट स्टार्ट गरेको कम्पनी 1 CR तपाईँलाई होइन विदिन 1 इयर पनि भएको छैन कि, सो
कम्प्लिटली ट्रान्जेक्सन गरेको भएको छैन।
छैन। सो कन्टिन्युसली तपाईँले के चाहिन्छ भने हार्डवर्क चाहिन्छ कि। एन्टरप्रेनरको जर्नी होइन, म सबै यङ पिपलहरूलाई के भन्छु भन्दाखेरि तपाईँ यो एउटा जर्नी हो, तपाईँ पहिला एक्सपिरियन्स लिनु मार्केटमा। यो धेरै नेपालीहरूलाई अप्ठ्यारो पनि किन पर्यो भन्दाखेरि तपाईँले कतिले गर्न पनि खोज्या हो नि त, धेरैजनाले गर्न खोज्या हो, कहाँ गएर प्रब्लम आयो भन्दाखेरि तपाईँले एक्सपिरियन्स नभएर कि मार्केटमा पहिला जानु, कति काम गर्नु, एक्सपिरियन्स लिनु होइन। हामीले त्यही एक्सपिरियन्सलाई त सजिलो पारे हो नि त। हामी एउटा तपाईँले अर्गनाइज कम्पनीमा 3 वर्ष 5 वर्ष काम गऱ्यौँ सबैजनाले, अनि त्यसपछि त्यहाँ सिक्यौँ कसरी काम हुँदो रहेछ, कसरी वर्कआउट हुँदो रहेछ, कसरी प्लानिङ गर्ने, कसरी एक्जिक्युसन गर्ने, त्यो भइसके पछाडि पो सजिलो भयो नि त हामीलाई।
ओके, सो तपाईँको उसबाट मैले के बुझेँ भने एउटा आइडिया हुनु पऱ्यो, एउटा एक्सपिरियन्स हुनु पऱ्यो र क्ल्यारिटी र पेसेन्स भयो भने
हजुर हजुर, क्ल्यारिटी पेसेन्स हुनुभयो, प्लस तपाईँले 100वटा प्रिपेरेसन गर्नुभएको छ नि समस्या भने तपाईँलाई 105वटा त्यो जर्नीमा आउँछ क्या। तपाईँले 100वटाको लागि प्रिपेयर हुनुहुन्छ भने त्यो 105वटालाई फेस गर्नलाई केही नै गाह्रो छैन, तर 100को लागि त प्रिपेरेसन गर्नु पर्यो।
केही पनि गाह्रो छैन। ओके, हामी लगभग यो पोडकास्टको लास्टतिर छौँ होइन।
हजुर
तपाईँको उद्यमशीलताको जर्नी धेरै लामो त छैन, तर तपाईँको आफ्नो जब एक्सपिरियन्स लामो छ होइन।
हजुर हजुर
हजुरसँग जब एक्सपिरियन्स पनि छ, यो अन्टरप्रेन्योरियल जर्नी पनि छ। यो दुइटै कुरालाई मिक्स गरेर नयाँ अन्टरप्रेन्योरहरू जो हुन खोजिरहनु भएको छ, गर्न खोजिरहनु भएको छ, उहाँलाई हजुरको मेसेज के र हजुरको मेसेज के प्लिज?
हजुर हजुर हजुर।
अब सुरुमा चाहिँ अब होइन एन्टरप्रेनरहरूले गर्न स्टार्ट सुरुमै गर्नुहुन्छ होइन, तर उहाँहरूलाई चाहिँ के थाहा हुँदैन, मार्केटको एक्सपिरियन्स चाहिँ थाहा नै हुँदैन क्या। उहाँहरूलाई थ्योरिटिकल अब प्र्याक्टिकल उ गरेर त आउनुहुन्छ होइन, एउटा पढेको हिसाबले आउनुहुन्छ, गर्छु भन्नुहुन्छ, तर मार्केटमा आएपछि चाहिँ ठ्याक्कै त्यसको अपोजिट भइदिन्छ क्या। जुन पढे हुन्छ हामीले होइन, तर त्यो मार्केटमा आइसकेर हामी त्यो गइसकेपछि चाहिँ त्यसको ठ्याक्कै अपोजिट हुन्छ। त्यही भएर सुरुमा चाहिँ अलिकति 2-3 वर्ष एक्सपिरियन्स चाहिँ लिनैपर्छ क्या।
सो ग्राउन्ड रियालिटी बुझ्नु पऱ्यो।
हजुर, त्यसको लागि चाहिँ लिनैपर्छ एक्सपिरियन्स।
म यसमा यो जर्नीमा आउनको लागि चाहिँ म सिधै एउटा कुरा के मात्र भन्छु भन्दाखेरि तपाईँ यति सोचेर आउनु कि मलाई 24 घन्टा काम गर्नु छ होइन, लगनशीलताले काम गर्नु छ, कन्सिस्टेन्ट हुनु छ, मलाई थाक्नु छैन, मलाई हार्नु छैन, तपाईँको भिजन धेरै ठुलो छ होइन, मलाई मेरो भिजनसम्म पुग्नु छ, बाटोमा हिँड्नुहोस्, तपाईँले धेरै सोलुसन्स आउँछ। तपाईँ सोचिराख्नु भएको छ कि आज म निस्किन्छु होइन, भोलि निस्किन्छु, नसोच्नु भोलि निस्किन्छु, आज निस्किनु, तपाईँ गर्नु होइन। गरिसके पछाडि तपाईँलाई सबै कुराको सोलुसन्स आउँदै जान्छ, आउँदै जान्छ। तपाईँ कहिले पनि प्रब्लमतिर सेन्ट्रिक नहुनु होला, सोलुसन ओरिएन्टेड हुनु होला। प्रब्लम आउन दिनु, हरेक प्रब्लमलाई सोलुसन थ्रु तपाईँले त्यसलाई ट्याकल गर्दै जानु, सब कुरा तपाईँले हुँदै जान्छ। हाम्रो जर्नी पनि यही नै हो र हामीले तपाईँहरूलाई भन्ने पनि यही नै हो।
Okay, so thank you for being the part of the Fifth Corner podcast. तपाईँहरू दुवैजनाले जे गर्नु भएको छ त्यसमा सफलता प्राप्त गर्नुहोला। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
यहाँ पनि हाम्रो कुराहरू सेयर गर्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
This program is sponsored by Darohar Consultant and Construction Private Limited.